माननीय खेलकुद मन्त्रीज्यू, खेलकुद परिषदका सदस्य सचिव लगायत अन्य पदाधिकारीहरू, अखिल नेपाल फुटबल सङ्घका सम्पूर्ण पदाधिकारीहरू, विराज, क्याप्टेन विराज लगायत सम्पूर्ण खेलाडी साथीहरू, सबै प्रशिक्षक र व्यवस्थापक साथीहरू, सबभन्दा पहिला त म प्रधानमन्त्रीको हैसियतमा तपाईहरूले नेपालको गौरव बढाउने गरी विजयी हासिल गरेर आउनु भएकोमा बधाई दिन चाहन्छु र आउने दिनमा अरू विजयका निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साँच्चै यति बेला देश निकै उत्साहित भएको छ। तपाईहरूले देशको शिर ठाडो पार्नु भएको छ। युवाहरूको मनोबल र नेपाली जनताको मनोबल उच्चो बनाउने काम गर्नुभएको छ। त्यसकारण नेपाली जनताले हृदयदेखि तपाईहरूलाई बधाई दिइरहेका छन्, स्वागत गरिरहेका छन्। यो निकै ठुलो गौरवको कुरा हो। झन्डै 21 वर्षसम्म कुनै पनि अन्तर्राष्ट्रिय पदकबाट वञ्चित नेपाल गएको एक वर्षमा 3वटा पदक ल्याउन सफल भएकोमा पनि म तपाईँहरूलाई विशेष रूपले बधाई दिन चाहन्छु। एउटा नयाँ ट्र्याक खुलेको छ, एउटा नयाँ सुरुवात भएको छ, नयाँ पहल भएको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो र देश अहिले जसरी राजनैतिक ढङ्गले एउटा नयाँ प्रक्रियातिर अगाडि बढेको छ संविधान घोषणासँगै, तपाईँहरूको यो विजय सुरुवातले पनि एउटा नयाँ आत्मबल नेपाललाई दिएको छ। यो कुरा हामी सबैले महसुस गरेका छौँ। र यति बेला म जति बेला हामी शान्ति प्रक्रियाबाट चाहिँ यो राजनैतिक परिवर्तनको प्रक्रियामा आएपछि अझ भन्ने हो भने मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएपछि खेलकुद क्षेत्रको विकासको निम्ति सकेको ध्यान दिनुपर्दछ, किनकि खेलकुदको विकासले खालि खेलाडीहरूको र युवाहरूको स्वास्थ्यलाई मात्रै होइन, राष्ट्रकै स्वास्थ्यको निम्ति, विकास र सभ्यता र अनुशासनको निम्ति एउटा मापक बनेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको सूत्रधार पनि भएको छ र एउटा राष्ट्रको परिचय खेलकुदको विकासमा अभिन्न रूपले गाँसिएको छ भनेर मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा भनेको थिएँ र खेल क्षेत्रमा राज्यको तर्फबाट अलि बढी ध्यान दिनुपर्दछ भनेर भनेको पनि थिएँ। अहिले अखिल नेपाल फुटबल सङ्घका उहाँ के अरे कार्यवाहक उपाध्यक्षले उहाँले जे राख्नुभयो, मैले आफ्नो ठाउँबाट सकेको विदेशी मित्रहरूसँग कुरा गरेर हुन्छ या कुनै तरिकाले तपाईँहरूको निम्ति, खेलाडीहरूको निम्ति सकारात्मक वातावरण रहने कोसिस गर्दै आएको कुरा प्रश्न नै छ। अहिले तपाईँ विजयी भएर आउनुभएको छ। मैले सबभन्दा पहिला त तपाईँहरूलाई प्रोत्साहन स्वरूप सरकारको तर्फबाट रु 3 लाखको दरले खेलाडीलाई प्रदान गर्ने घोषणा भइसकेको छ। यो सरकारको घोषणाको रूपमा बुझ्न म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो, भूकम्पबाट क्षति भएको हाम्रो रङ्गशालाको पुनर्निर्माण गर्ने कुरा जो आह्वान गरिएको छ, त्यो प्रक्रिया सुरु भइसकेको छ। छिटै त्यो काम सम्पन्न हुने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अब त्यो रङ्गशाला हाम्रो लागि सानो भइसकेको छ, त्यसकारण एउटा नयाँ सेन्ट्रल रङ्गशाला स्टेडियम बनाउने कुराको सुरुवात पनि हामी छिटै अगाडि बढाउने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र मैले धेरैचोटि भनेको छु, म आफै पनि खेलकुद मध्ये पनि फुटबल प्रेमी हुँ। म पनि मेरो युवा अवस्थामा थुप्रै स्थानीय म्याचहरूमा सहभागी हुने गरेको थिएँ। त्यसकारण फुटबल खेलाडीले जित्दा भावनात्मक रूपमा मलाई जहिले पनि विशेष गर्व पनि हुने, विशेष खुसीको महसुस हुने गर्दछ। यद्यपि मैले समग्र खेल क्षेत्रकै विकासको निम्ति सरकारको तर्फबाट गर्ने सबै काम गर्दैछु र तपाईँहरूको यो अहिलेको विजयले मलाई पनि उत्साहित बनाएको छ र अब खेलकुद क्षेत्रमा केही नयाँ योजनाहरूको सुरुवात गर्ने चाहिँ मैले पहल थाल्नेछु। यो तपाईँहरूको निम्ति पनि एउटा सकारात्मक वातावरण हुनेछ। र यस अवसरमा म अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु, जसले एउटा सकारात्मक वातावरण, किनकि विगतमा कतिपय नकारात्मक र तिता यथार्थ पनि हामीले हेरेका छौँ, भोगेका छौँ। अहिले फुटबल सङ्घले जो सकारात्मक वातावरण बनायो, खेलाडीहरूलाई हौसला प्रदान गर्ने वातावरण बनायो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। खेलकुद परिषदका सदस्य सचिव र अन्य पदाधिकारीहरूलाई पनि म विशेष रूपले धन्यवाद दिन चाहन्छु, जसले सकारात्मक वातावरण बनाउन भूमिका खेल्यो। र खेलकुद मन्त्री जो आफै पनि एउटा खेलाडी नै हुनुहुन्छ, उहाँले पनि बडो उत्साहको साथ खेल क्षेत्रमा केही गरी छाड्ने आत्मविश्वास लिएर अगाडि बढ्नु भएको छ। उहाँलाई पनि म प्रधानमन्त्रीको हैसियतमा धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि तपाईँहरूलाई बधाई छ र आगामी विजयको निम्ति अहिलेदेखि नै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।